नमस्कार आदरणीय दर्शक, म शुभराज बमजन यहाँहरूलाई गढी टिभी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यतिखेर मैले यहाँहरूलाई के भिडियो देखाइरहेको छु, यो भुइँको भिडियो हो र त्यो भुइँ सँगसँगै यो जमिन सँगसँगै केही पात जस्तो, फुल जस्तो, झारपात जस्तो देखिरहनु भएको छ यहाँहरूले। म यो झारपातको विषयमा आज जानकारी गराउन चाहन्छु यहाँहरूलाई। यो लजावती झार हो, जसलाई मानवको विभिन्न अङ्ग अर्थात् हामी मानिसले छुँदाखेरि यो झारले आफ्नो लज्जापन देखाउँछ। मतलब कि मेरो मतलब कि यो खुम्चिन्छ, पात खुम्चाउँछ आफै, र फेरि हामी केही समयपछि फेरि 10-12 मिनटपछि फेरि बिस्तारै फक्रिँदै आउँछ। यो नेपालको विभिन्न जङ्गलमा डाँडाकाँडा यताकता जताततै पाउन सकिन्छ, तर यसको विशेषता के हो भन्ने कुरो चाहिँ हामीले पत्ता लगाउन सकेको छैन। सायद यसको केही औषधि हुन्छ होला, केही औषधि मूलो हुन्छ होला, होइन? तर यो विषयमा हामीलाई खास त्यति धेरै जानकारी छैन। विज्ञहरूसँग पनि यो विषयमा खासै हामीले चाहिँ जानकारी लिन सकेका छैनौँ। र पनि आज हामीले यहाँहरूमाझ यो देखाइरहेका छौँ। यो के हो त, यो झारको विषयमा म प्र्याक्टिकल गरेर देखाउन चाहन्छु। म यो एउटा झार पात टिप्न खोज्छु, हेर्नुहोस् है त के हुन्छ। नलजाऊ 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 नलजाऊ, तर लजाए, खुम्च्यो, जसले गर्दाखेरि मैले टिपिएन पनि, किनभने यो खुम्चिसकेको छ। यो खालको चाहिँ परिस्थिति छ, हैन? मतलब कि यो यस्तो यो झारले आफ्नो लज्जाबोध यहाँ चाहिँ देखाउँछ। त्यसै कारणले गर्दाखेरि हामी सहजै अनुमान गर्न सक्छौँ यो एउटा फरक प्रकृतिको झार हो। यहाँलाई प्र्याक्टिकली म देखाउन चाहन्छु। यो सबै झारहरू खुम्चिन्छ, देख्नुहोस्। अघि कस्तो राम्रो फक्रिरहेको थियो, अहिले बिस्तारै मैले छोइसके पछाडि गइसकेको छ, हैन? तपाईँ देख्न सक्नुहुन्छ, तपाईँ देखिरहनु भएको छ। ल अब तपाईँ देख्नुहोस् त, छैन। यो झारले आफ्नो चाहिँ लज्जाबोध गरिसकेको छ, आफ्नो पातलाई खुम्चाइसकेको छ। यो बिस्तारै 10-15 मिनट पछाडि फेरि फक्रिँदै आउँछ। यो हामी मानिसले छुने बित्तिकै यो खुम्चिन्छ। यो फरक खालको झार प्रजाति, झार अथवा यसको बोर्ड पनि हुन्छ, हेर्नुहोस्, यत्रो बोर्ड छ। अब यसलाई बुटियान भन्ने कि झार भन्ने कि के भन्ने? आदरणीय दर्शक, यहाँहरूलाई यो जानकारी राखेँ। यो फरक प्रकृतिको झार भएको कारणले मैले यहाँहरूलाई थोरै जानकारीको लागि मात्रै राखेँ। कतिले यो विषयमा थाहा नहुन पनि सक्छ भन्दै यहाँले भिडियो हेरिदिनु हुन हार्दिक अनुरोध गर्दै अहिलेलाई भने म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।